दर्शकवृन्द, भुन्टीकै कारणले गर्दा अहिले श्रिया र भुवनको ठुलो झगडा भइरहेको छ। यता श्रियाले जहिले पनि आफ्नो बुहारी भुन्टीमाथि आँखा लगाइराख्थ्यो भुवनलाई र भुवनले त्यो पिटिकै मन नपरेपछि श्रियालाई एक थप्पड हानी पठाएको थियो र उसले घर छोडेर पनि गइसकेकी थिइन्। तर पनि आफ्नो बहिनी दिदीकै घरमा बसेर अब सहरमै बसेर पढ्छु भनेर अनि फर्कँदै गर्दाखेरि दिदीबहिनीको बाटोमा भेट भएपछि अहिले दिदीले फर्काएर ल्याएको छन्। तर अहिले अब तर पनि श्रियाले आफ्नो श्रीमानमाथि शङ्का गर्न छोडिरहेको छैन र यता दुःख सुखको कुरा भुन्टी र भुवन गरिरहेका हुन्छन्। त्यही माथि फेरि श्रियाले देखेपछि झन् आँखा लगाइरहेको हुन्छन्। अनि भुन्टीलाई यति दुःख लाग्छ कि म यो घरमा बसेर मलाई ठिक छैन, अब म यो घर छोडेर जानै पर्छ, तर मेरो श्रीमानले म छोड्न सक्दिनँ, मेरो श्रीमानले पनि बाहिर म राखेर उपचार गर्नु सक्ने मेरो हिम्मत भएको भए म यतिखेर लगिसक्थेँ, यति धेरै म उनीहरूको यहाँ शङ्का उपशङ्का र यति धेरै यातना सहेर म बस्दिनँ थिएँ म भन्दै भुन्टी पनि निराश भइरहेकी छिन्। दर्शकवृन्द, आखिर श्रियाले किन आफ्नो जेठाजु बुहारीमाथि यति धेरै आँखा लगाइराख्छन्? यता भुन्टीलाई मन पराउने केटा पनि यता पागल भएर सपनामा देख्दाखेरि पनि उसले जुन ठाउँमा सपनामा देखेको थियो त्यही ठाउँमा ऊ भौतारिँदै दगुर्दै गइरहेको हुन्छ र तडपिरहेको छ। अहिलेसम्म बिहे गरेको छैन। भुन्टीलाई मन पराएको कारणले गर्दाखेरि अरू केटीसँग बिहे नगरी बसिरहेको रहेछन्। अहिले दर्शकवृन्द, भुन्टीको अवस्था यस्तो छ, बिहे भइसकेको भए पनि ऊ पनि कहिले पनि खुसी र सुखी छैनन् र यो अवस्था पनि सबै त्यो केटाले देखिसकेका छन्। अब उसलाई भुन्टीलाई जसरी भए पनि म स्वीकार्छु र बिहे गर्छु भन्ने उसको त इच्छा छ, तर यता भुन्टीको भने आफ्नो श्रीमानलाई छोड्नै सक्दैनन्। जति नै भूपेन्द्रले दुःख दिए पनि भूपेन्द्रलाई कहिल्यै बिर्सन सक्दिनन् भुन्टीले। आखिर दर्शकवृन्द, किन भुन्टीको यति धेरै भूपेन्द्रमाथि माया? भूपेन्द्रले पनि उसले भुन्टीलाई कहिले पनि सुख र सुविधा दिइरहेको थिएन, जहिले पनि तडपाइरहेको थियो। अरू केटीहरूसँग लाग्दै जहिले तहिले तडपाइराख्ने र तडपिरहन्थिन् भुन्टी, तर पनि आफ्नो श्रीमानलाई आफ्नो दिलदेखि निकाल्नै सक्दैनन् दर्शकवृन्द। यता भुन्टीलाई कहिल्यै पनि आफ्नो सासू र नन्दले पनि राम्रो व्यवहार गर्दैनन् र यता आफ्नो देवरले पनि आफ्नो भाउजूलाई त्यस्तो राम्रो गरेर राखेको छैनन्। तर पनि भुन्टीले चाहिँ त्यो परिवारको किन यति धेरै माया, टोकोलेले आफ्नो बहिनीले यति धेरै दुःख पाएको देखेपछि त्यो परिवारहरूसँग छुटाउनै खोज्दाखेरि पनि भुन्टी छुट्न खोज्दिनन्। तर पनि अब टोकोलेले चाहिँ अब कोसिस गरिरहेछन् आफ्नो बहिनीले बरु म घरमै ल्याएर पाल्छु, जे गरेर भए पनि पाल्छु, त्यो घरमा साह्रै दुःख पाउँछिन् भनेर यता टोकोले पनि एकदम निराश भइरहेका छन् दर्शकवृन्द। यता श्रियाले पनि बहिनी अब त्यहाँ राखेको छन् र अब श्रियाले अब भूपेन्द्रको स्याहार गर्छन् र यो भुन्टीलाई म निकाल्छु भनेर निकाल्नु खोजिरहेको छ दर्शकवृन्द। अब के भुन्टी त्यहाँबाट निस्किन्छन् त, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। धन्यवाद।